यो मेलाले पक्कै पनि रोजगार खोज्नेहरूलाई र रोजगार दिनेहरूलाई जोड्नेछ, व्यवस्थित ढङ्गले जोड्नेछ र जसलाई जुन किसिमको चाहिँ रोजगार श्रमिक वा रोजगारी खोज्दै हुनुहुन्छ, जुन क्वालिटीको त्यही क्वालिटीको जोड्नेछ भन्ने हामीलाई पूर्ण विश्वास।
का लागि हाम्रो आदरणीय धरान उपमहानगरपालिकाका आदरणीय उपप्रमुखज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। धरान उपमहानगरपालिकाका उपप्रमुखज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन।
सामाजिक विकास मन्त्रालयको सहकार्यमा धरान उपमहानगरपालिकाको आयोजनामा हुन गइरहेको यो रोजगार मेला 2082 का अध्यक्ष एवं धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, यो धरान रोजगार मेला 2082 को उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका सामाजिक विकास मन्त्रालयका मान्य मन्त्रीज्यू प्रमुख अतिथि, यसैगरी हाम्रो प्रदेशका माननीयज्यू अतिथिको रूपमा उपस्थित भएको छ। त्यसैगरी रोजगार प्रदान गर्ने प्रदायक संस्थाका अग्रज व्यक्तित्वज्यूहरू अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका अतिथिज्यूहरू, सरकारी कार्यालयका विभिन्न कार्यालयका प्रमुखज्यूहरू, यसैगरी धरान उपमहानगरपालिकाका विषयवटा वडाका वडाध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, यसैगरी प्रमुख प्रशासकीय अधिकृतज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्रतिनिधिज्यूहरू, यसैगरी विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधि अतिथिज्यूहरू, धरान उपमहानगरपालिकाका नगरका विभिन्न महाशाखाका प्रमुखज्यूहरू, सामाजिक विकास मन्त्रालयका अन्य प्रतिनिधिहरू, यो रोजगार मेलालाई भव्य र सभ्य रूपमा सम्पन्न गराउनका निम्ति स्टल लिएर स्टलसहित उपस्थित हुनुभएका सेवा प्रदायक रोजगारदाता संस्थाका प्रतिनिधिहरू र यस मेलामा सहभागी धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार साथीहरू सम्पूर्णमा धरान उपमहानगरपालिकाको तर्फबाट नमस्कार, अभिवादन म टक्र्याउन चाहन्छु। विशेष गरेर हामीले सुनसरी उद्योग वाणिज्य सङ्घको संयोजन, प्रदेशको सामाजिक विकास मन्त्रालयको चाहिँ सहकार्य र हाम्रो आयोजना यो कार्यक्रम चाहिँ जो गर्न लागिरहेका छौँ, हामीले रोजगार दाताहरूलाई रोजगार खोज्नेहरूसँग जोड्नका निम्ति विभिन्न स्किल भएका रोजगार खोज्ने रोजगारवालाहरू र रोजगार खोज्ने व्यक्तित्वहरू र चाहिँ सम्बन्धित संस्थाहरूलाई, सम्बन्धित निकायहरूलाई जोड्नका निम्ति हामीले यो मेलाको आयोजना गरेका छौँ। यो मेलाले पक्कै पनि रोजगार खोज्नेहरूलाई र रोजगार दिनेहरूलाई जोड्नेछ, व्यवस्थित ढङ्गले जोड्नेछ र जसलाई जुन किसिमको चाहिँ रोजगार श्रमिक वा रोजगारी खोज्दै हुनुहुन्छ, जुन क्वालिटीको त्यही क्वालिटीको जोड्नेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। अहिले यसो हेर्दाखेरि थुप्रै सय व्यक्तित्वहरूले रोजगार पाउने र थुप्रै सयजना व्यक्तित्वहरूलाई रोजगार दिने हामीले अनुमान गरेका छौँ। अहिलेको हाम्रो डाटा अनुसार हाम्रा कर्मचारी साथीहरूले समन्वय गरेको र रोजगारदाताहरूले दिएको रेकर्डको आधारमा थुप्रै खालका चाहिँ जनशक्तिहरूको खाँचो भएको र सो जनशक्ति यो मेलाबाट परिपूर्ति हुनेछ भन्ने पूर्ण विश्वास व्यक्त गरेका छौँ। किनभने हाम्रो चाहिँ धरान उपमहानगरपालिकाको यो रोजगार शाखा हेर्ने टिमले चाहिँ रोजगारदाताहरूसँग विभिन्न पटक विभिन्न सन्दर्भमा छलफल गरेर एउटा यो मेला लाउने वातावरण हामीले निर्माण गरेका छौँ। यस सन्दर्भमा हामीले छलफल गरेर नै यो काम गरेको कारणले गर्दाखेरि यो मेलाले त्यो परिणाम दिनेछ र अझ यसलाई चाहिँ व्यवस्थित ढङ्गले हामीले अगाडि बढाउनेछौँ।
र यो हामी निरन्तर यसलाई हामीले जोड्दै लैजाने पनि तपाईँहरूको माझमा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु र म धेरै कुरा राख्न चाहन्न। यो रोजगार मेलामा तपाईँहरू सरिक हुनुभएको छ। अब रोजगारीको खोजी गर्नुहुने र रोजगारदाताहरूलाई हामीले जोड्ने काम गरेका छौँ। अब यो रोजगार मेलालाई भव्य र सभ्य रूपमा सफल बनाउनका निम्ति योगदान गर्न आउनुहुने रोजगारदाता ज्यूहरू र यो रोजगार मेलामा सरिक भएर रोजगार हुन चाहने सम्पूर्ण उपस्थित महानुभावहरू सम्पूर्णलाई म धरान उपमहानगरपालिकाको तर्फबाट बधाई धन्यवाद दिन चाहन्छु। रोजगार खोज्ने व्यक्तित्वले रोजगार पाउनुहुनेछ। रोजगारदाताज्यूहरूले चाहिँ आफ्नो आवश्यकताको आधारबाट रोजगार आफूले पाउनुहुनेछ भन्ने कुरा म विश्वास व्यक्त गर्दै यो मेलालाई भव्य र सभ्य रूपमा सफल बनाउनका निम्ति योगदान गर्नुहुने सामाजिक विकास मन्त्रालय, उद्योग वाणिज्य सङ्घ लगायत सम्पूर्ण सेवा प्रदायक संस्थाहरूलाई, सहभागी सम्पूर्णलाई फेरि पनि धरान उपमहानगरपालिकाको तर्फबाट यो रोजगार मेलामा हार्दिक स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।